काठमाडौँको एउटा पुरानो कोठामा रमेश आफ्नो ल्यापटपमा केही लेखिरहेको थियो। साँझको 8 बजिसकेको थियो, तर बाहिरको वातावरण गाढा बाक्लो कुहिरोले ढाकिएको थियो। अचानक उसको मोबाइलमा अज्ञात नम्बरबाट फोन आयो। "तिमीलाई थाहा छ, तिम्रो जीवन अहिलेभन्दा धेरै खतरामा छ। सत्यको पछि नलाग, नत्र यो अन्तिम रात हुन सक्छ।" रमेशले फोन काट्न नपाउँदै फोन बन्द भइदियो। ऊ झस्कियो, तर ऊ पत्रकार थियो र डर मान्ने मान्छे होइन। केही समय अघि ऊ एउटा ठूलो घोटालाको अनुसन्धान गर्दै थियो, चिनिया माफिया र स्थानीय राजनेताबीचको अवैध व्यापारको। भोलिपल्ट रमेशले आफ्नो नजिकको साथी अनिललाई भेट्न गयो। अनिल भूतपूर्व प्रहरी अधिकृत थियो र उसलाई यस्तो रहस्यमय केसमा सघाउन सक्छ भन्ने रमेशलाई लाग्यो। तर जब अनिलको घर पुग्यो, उसको कोठा खाली थियो। "यो असम्भव छ। अनिल त्यहाँबाट कतै जान सक्दैन," रमेशले मनमा नै भन्यो। भित्तामा एउटा नोट थियो, जसमा लेखिएको थियो, "तिमीले सुरु गरेको खेल रोकेको राम्रो। माफिया खेल्दैन, मेट्छ।" रमेशले अनिल हराएको सुराग पाउन खोज्दै केही क्लुहरू जम्मा गर्न थाल्यो। उसले एउटा पुरानो तस्बिर फेला पार्यो, जसमा चितवनको जङ्गलमा खिचिएको अनिल र केही अपरिचित व्यक्तिहरूसँगको थियो। तस्बिरको पछाडि "सत्य यहीँ छ, चितवन आऊ" भनेर लेखिएको थियो। चितवनको यात्रा रमेशका लागि सजिलो थिएन। हरेक कदम उसलाई लाग्थ्यो, कसैले पछ्याइरहेको छ। जङ्गलमा पुग्दा उसले अनिललाई भेट्न खोज्यो, तर त्यहाँ अर्को रहस्यमय पात्र दीपिका आए। "तिमी रमेश हौ?" दीपिकाले सोधिन्। "हो, तिमी को हौ?" "म अनिलको साथी। तिमीलाई सत्यसम्म पुर्याउन मलाई पठाइएको हो, तर हामीसँग धेरै समय छैन।" दीपिकाले रमेशलाई एउटा सुनसान ठाउँमा पुर्याइन्, जहाँ माफिया आफ्नो गुप्त सभा राख्दै थिए। रमेशले आफ्नो क्यामेरा रेकर्डिङ सुरु गर्यो। अनिल त्यहीँ बाँधिएको अवस्थामा थियो। "अनिललाई छोड," रमेशले चिच्यायो। माफियाको मुखिया हाँस्यो। "तिमीले यो केस खोलेर ठुलो गल्ती गर्यौ। अब तिमी पनि यहीँ मर्छौ।" तर रमेशलाई थाहा थियो, प्रहरीलाई सही समयमै सूचना पठाइएको थियो। त्यही बेला जङ्गल प्रहरीले घेरेर माफियालाई पक्राउ गर्यो। अनिललाई बचाइयो, तर दीपिका भने हराइसकेकी थिइन्। "दीपिका को थिइन्?" अनिलले सोध्यो। रमेश मुस्कुरायो। "एउटा रहस्य, जसलाई भविष्यमा मात्र थाहा हुनेछ।" तर रमेशलाई लागेको थियो, यो कथा यहीँ सकिँदैन। चितवनको जङ्गलले अझै पनि थुप्रै रहस्य लुकाइरहेको थियो। कथा कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला।